मेरो नाम भुवन चौधरी हो। मेरो बुवाले छिट्टै पठाइदिनु। म एक्लै छु, मेरो मम्मी पनि हुनुहुन्न। मेरो बुवाको नाम सङ्गम चौधरी हो। बाबालाई पुलिसले जेलमा लगेको छ। मेरो बाबाको धेरै याद आउँछ। म 5 वर्षको भएको छु।
टिकापुर घटनाको आरोपित लक्ष्मण थारू जो अहिले चाहिँ 2.5 वर्षदेखि जेल कारागार जीवन बिताइराख्नु भएको छ, म उहाँको चाहिँ सहोदर कान्छो भाइ हो। म यस विषयमा के भन्न चाहन्छु भने टिकापुर घटना नहुनु थियो, भयो, त्यसमा हामीले पनि दुःख लागेको छ। तर यस विषयमा के पनि भन्न चाहन्छु भने जसरी सुदूरपश्चिममा थरुहट या देशैभरि थरुहट आन्दोलन हुने क्रममा त्यतिखेर अखण्ड सुदूरपश्चिम भन्ने एक पक्ष र अर्को चाहिँ नि थरुहट पक्षधर, यो बीचमा चाहिँ धेरै ठुलो मतभेद चाहिँ नि यहाँका भनाउँदा नेताहरूले चाहिँ नि गराइदिए। त्यति बेला मैले आफ्नै आँखाले देखेको कुरो के भने जब थरुहट आन्दोलन एकतिर र एकतिर अखण्ड पक्षधर आन्दोलन भइरहँदाखेरि त्यति बेला यहाँको कैलालीको प्रशासनले पनि जब अखण्ड पक्षधरको आन्दोलन हुन्छ उनीहरूलाई केही पनि हुँदैन र थरुहट आन्दोलनकारीहरू कुनै ठाउँमा आन्दोलन गर्न जाँदाखेरि त्यसमा विभिन्न किसिमको दमन गरियो। धनगढीमा जब एकचोटि आमसभा भइरहेको थियो, थरुहटको ठुलो आमसभा हुँदाखेरि जतिवटा पार्टी छन् सबै पार्टीका थारू नेताहरू त्यहाँ उपस्थित थिए। त्यति बेला पनि बुढा बुढा मान्छेहरूलाई चाहिँ टाउको फोरेर पठाइएको छ, जबकि त्यहाँ पनि बीसौँ हजार थारूहरू उर्लिएका थिए। त्यति बेला पनि थारूले कसरी पिटाइ खाए, पिटाइ खाएर टाउको फोडिएर हस्पिटलमा बोकिँदैछ। त्यति बेला हामीलाई अनुभव भयो कि पक्कै पनि हामीप्रति चाहिँ दमन गरिँदैछ। त्यत्र थारूहरू चाहेको भए कि धनगढीमा तोडफोड गर्न सक्दैनथे? उनीहरू त एउटा शान्तिपूर्ण आन्दोलनमा गएर केही पनि भएन भनौँ। जब त्यस आमसभा सकियो, आमसभा सकिए लगत्तै लक्ष्मण थारू कति छन् त बिरामी कुटिएका मान्छे कति छन् भनेर सेती हस्पिटलमा हेर्न जाँदाखेरि त्यहाँ पनि लक्ष्मण थारूलाई कुटियो, प्रशासनबाटै कुटियो, मरासन नगर्ने गरी पिटियो, रातभरि औषधि पनि दिन दिएन। र यसरी आन्दोलन भइरहँदा आन्दोलन भइरहँदा सायद त्यसैको उपज हो टिकापुर घटना घट्न गयो। त्योभन्दा अगाडिको थरुहट शान्तिपूर्ण आन्दोलन पनि त चार चारजना थारूलाई सिधा छाती र टाउको ताकी ताकी गोली हानेर मारिएको छ नि। जो टिकापुर घटना घट्यो, टिकापुर घटना घट्दाखेरि त्यहाँ हजारौंको संख्यामा आन्दोलनकर्मीहरू थिए। त्यति बेला पनि अब जस्तो लक्ष्मण थारू लगायत जति पनि जेलमा छन् तिनीहरू के कति छन् र उति बेला लक्ष्मण थारू त त्यहाँभन्दा बाहिरै छन् नि। एउटा हाम्रो सत्य उदाहरण के छ भने लाहुराम चौधरी भनेको त्यो दिन धनगढीमै छन् र उनीहरूको जब वकिलहरू लगाउँदा पनि उनीहरूको मिसिलमा पनि कुनै पनि देखिएको छैन। लक्ष्मण थारूको मोबाइल के अरे ऊ हेर्दा डिटेल हेर्दा पनि कैलाली बाहिरै रहेको छ। भनेपछि अहिलेसम्म पूर्वपक्षको लागि भनेर थुनिरहँदा यो देशमा पूर्वपक्षको लागि कति थुन्न पाउने कानुन छ, नियम छ। जब यो घटनामा हामीलाई पनि यो पीडित परिवारहरू आऊ भनेर कहिले मानव अधिकारवादी आउँछ, कहिले न्यायिक छानबिन आयोग आउँछ हामी कहाँ, तर यसको प्रतिवेदन त सार्वजनिक हुँदैन। किन हुँदैन? यसप्रति हाम्रो शङ्का हो। दोषी छन् भने कारवाही गर्नुहोस्, हामीले नगर्नुहोस् भनेका छैनौँ। दोषी छन् भने कारवाही गर्नुहोस्, दोषी खोज्नुहोस्। के के खोज्न सक्छ त यो देशको सरकारले? के दोषी पत्ता लगाउन सक्दैन? दोषी छन् भने कारवाही गर्नुहोस्। ती 8-8 जना पुलिस मर्नु भनेको हामीलाई पनि दुःख लागेको कुरो। ती पनि हाम्रै देशका हुन्, ती पनि हाम्रै दाजुभाइ हुन्। त्यो मर्नु, अर्को जाति मर्दा खुसी र अर्को जाति जोगिँदा चाहिँ दुखी खुसी हुने मान्छे म पनि होइन। जो मर्यो उनको परिवारमा पनि हामी जस्तै पीडा होला, होइन? त्यसकारण यो के भन्छ भने थारू समुदायले आन्दोलन गरिरहँदा विभिन्न पक्षधरहरूले के भने सद्भाव बिगार्ने खालको काम गर्दैछन्। र म के भन्न चाहन्छु भने सद्भाव बिगार्ने काम सायद थारूबाट भएको छैन।
टिकापुर घटना भइरहँदा यदि थारूहरूले यो सदभाव बिगार्ने खालको नै क्रियाकलाप गर्न खोजेको भए त्यहाँ पहाडी समुदायको घर त थुप्रो छ नि, जलाउन सक्थ्यो होला, तर त्यो त गरेनन् नि। अब 7 गतेको त्यो घटनाप्रति हाम्रो दुःख छ, त्यसलाई सरकारले छानबिन गरोस्, त्यसको प्रतिवेदन खुल्ला गरोस्, सबैको सामने ल्याओस्, पारदर्शी गरिदियोस् र निर्दोषले चाहिँ छुट्नुपर्छ भन्ने ऊ हाम्रो। अनि त्यति भइरहँदा 8 गते टिकापुरमा कर्फ्यू लागेको छ। कर्फ्यूको बेलामा जनपद सशस्त्र सेनादेखि सबै परिचालन छन्। त्यस्तो बीचमा चाहिँ चानी छानी थारू घर मात्रै आगो लाग्छ? सब संसारलाई थाहा छ नि यो कुरो, सब दुनियाँलाई थाहा छ। तर यस्तो विभेद किन? यहाँ हो हाम्रो मेन दुःख भनेको। आज एउटा समुदायले अर्को समुदायले देख्न सक्दैन, अर्को समुदायले अर्को समुदायले देख्न सक्दैन। यही चाहने भनेको गृह युद्ध चाहने हो त, त्यसमा त कसैले फाइदा छैन नि। टिकापुर घटनालाई सत्य तथ्य, एकदम सत्य तथ्य, जब सरकार एउटा बन्छ, छानबिन बन्छ, टोली बन्छ, एउटा सरकार ढल्छ अर्को छानबिन बन्छ। यो खेलौना टाइपको चाहिँ नगरिदिनुहोस्। के हो टिकापुरको सत्य तथ्य के हो? ल्याउनुहोस् बाहिर, छर्लङ्ग ल्याउनुहोस्, जनता सामने ल्याइदिनुहोस्। र त्यहाँ दोषी को छ प्रतिवेदनमा होला नि, छैन त्यति प्रतिवेदनभित्र छ नि, त्यो सार्वजनिक गर्नुहोस्। त्यहाँ दोषी हुनेलाई कारवाही गर्नुहोस्, नगर्ने भने होइन। तर निर्दोषको त छुटान हुनु पर्यो नि। निर्दोष मान्छेलाई यसरी कोच्न पाइन्छ?
मेरो नाम पंकज चौधरी हो। मेरो बुवा चाहिँ को नाम जितबहादुर चौधरी हो र यो टिकापुर घटनामा जुन घट्यो त्यो दुखद घटना हो। हामीलाई पनि दुःख लागेको छ। जति बेलामा रेशम त्यहाँ हुनुहुन्न, लक्ष्मण थारू हुन्न, लाहुराम हुनुहुन्न, जितबहादुर हुन्न, विश्रामहरू हुन्न, त्यहाँ तिनलाई जुन एउटा मानसिक सुस्त गतिका एउटा बच्चालाई लिएर एउटा भिडियो टेप बनाएको छ, त्यहाँ हामीलाई एउटा दुःख लागेको छ। सरकारले त्यो बच्चाको एउटा मेन्टली चेक पनि गरियोस् र हामी थारू जति जाति छौँ हाम्रो देशमा तिनलाई एउटा न्यायिक तरिकाले हाम्रो देशमा एउटा समृद्ध नेपाल बनाउनको निमित्त यो देशमा शान्ति नखलबलियोस् भन्नको निम्ति सबै जात जातिलाई मिलाएर र टिकापुर विशेष गरी टिकापुर जो घटना भएको छ त्यसलाई एउटा राजनीतिक एजेन्डा बनाएर सरकारले छिटोभन्दा छिटो एउटा यसलाई कार्यान्वयन गर्नुपर्दछ। र यो न्यायिक समिति मार्फत जुन एउटा गिरीश चन्द्रलाल भन्ने एकजना वकिल हुनुहुन्थ्यो, त्यहाँको जुन प्रतिवेदन छ यो सरकारले छिट्टै यो प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र जो यो थारूलाई दमनमा पारेको छ यसलाई अन्त्य गर्नुपर्दछ। यो हाम्रो थारूको र यो 26 जना हामी जुन जेलबन्दी परेहरू जुन यो कैलालीबाट हामी आएको छौँ, यसमा हामी विशेष जोड दिन चाहन्छौँ।